The mic. प्रस्तुत गर्दैछौँ अन the माइकमा सनिश श्रेष्ठको बाल्यकालका तस्बिरहरू।
बाल्यकालमा पनि सनिश अब अलिकति कस्तो भने पढ्न स्कुल जान त्यस्तो चाहिँ अलिक अल्छी नै गर्ने हो पहिला सानो बेलामा पनि। अनि त्यसपछिबाट अब राम्रै थियो, ज्ञानी नै थियो, त्यस्तो यताउता होइन।
सनिश जो अहिले the voice of नेपालको प्लेटफर्ममा धेरै फ्यान्स बनाइरहेका छन्, उनको चाइल्डहुड थियो निकै नै इन्ट्रेस्टिङ। उनको बच्चामा उनलाई पढ्न धेरै मन लाग्दैन थियो, अलिअलि रिसाउँथे पनि, तर पनि उनको बानी निकै राम्रो थियो, उनको मातापिता बताउँछन्।
बानी बेहोरा यताउता सहयोगी भावना सानोदेखि नै साथीहरूसँग मिल्ने होइन, अब बाबा मम्मीलाई पनि दुःख नदिने, सो उसको बानी व्यवहारहरू सबै राम्रो थियो सानो बेलामा पनि।
यसका अलावा उनको व्यक्तिगत आचरण कस्तो थियो, आउनुहोस् बुझौँ उहाँका पिता विजय श्रेष्ठ र माता जमुना श्रेष्ठबाट।
सानोमा त गाली गरियो नि, धेरै नै गरियो। उसलाई पढाइ भन्दा पनि सानोमादेखि नै उसलाई चाहिँ यो लाइनप्रति नै बढी अलिकति इन्ट्रेस्ट अलिअलि भइरहेको जस्तो हामीलाई त्यो फिल भइरहेको। उयो उसको हजुरबुवाले चाहिँ अब गाउँमा भजन हार्मोनियममा बजाउनको देखेर चाहिँ उसलाई त्यो चाहिँ एकदम इन्ट्रेस्ट लागेको। जुन बेला ऊ यसो बुझ्ने भएको थियो नि, त्यो बेला उसले त्यो हार्मोनियममा अगाडि यसो बसेर चाहिँ उसले हार्मोनियम बजायो, त्यसपछि उसलाई त्यो त्यति इन्ट्रेस्टहरू लाग्यो सङ्गीतप्रति चाहिँ।
ए यो सुशान्त हो दाइ।
उहाँको दाइ।
दाइ
त्यो पछि पछि भएपछि त त्यति फोटोहरू खिचेर राखिएन रहेछ क्या।
राखेन
अनि अलिक ठुल्ठुलो भएपछि त फेरि अब हामीसँग फोटो खिचेर बाउ खिच्नु नि त मान्दैन छोराछोरीहरूले, त्यही त हो नि।
मान्दैन कहाँ
थाहा पाइहाल्नु भयो होइन, राम्रो छ बानीहरू सबै। अब सहयोगी भावना सबभन्दा उसको बढी, सकारात्मक सोच होइन, सबैसँग मिलनसार त्यो छ, धैर्यता गर्न सक्ने क्षमता छ होइन।
चाँडो रिसाउने नरमाइलो
तर कस्तो अर्को उसको नराम्रो हेबिट भन्नुपर्दा चाहिँ कस्तो छ भने कहिलेकाहीँ चाहिँ झट्टै रिसाइहाल्ने होइन, झट्टै रिसाइहाल्ने, अनि त्यसपछि फेरि एकैछिनमा फेरि उसलाई त्यो कस्तो हुन्छ भने माया लाग्ने त्यस्तो हुन्छ नि, झट्टै रिसाउने, क्षणिक मात्रै रिसाउने क्या।
रिसाउँछ नि चाँडो। पछि एकैछिनमा फेरि सरी बाबा सरी मम्मी भनिहाल्ने।
त्यो एउटा चाहिँ उसको कहिलेकाहीँ रिसाइहाल्छ कि यो भन्ने डर लाग्ने मात्रै हो होइन। फेरि एकैछिनमा अब अरूसँग होइन, त्यो चाहिँ फेरि अब हामीसँग परिवारमा मात्रै,
हाम्रो हाम्रो
परिवारको साथमा।
परिवारमा बाहिर बाहिर चाहिँ उसको त्यस्तो नराम्रो बानी केही पनि छैन।
फ्यामिलीसँग बाहिर चाहिँ
उनी सानैदेखि सहयोगी थिए। पढाइमा कम रुचि भए पनि सङ्गीतमा भने उनको लगाव बाल्यकालदेखि नै थियो।